प्रदीप खड्का एकदम मनपर्छ। सो इन केस कुनै दिन गयो भने म मेबी लाइक मम्मु जस्तो हार्डवर्क गरेर यहाँसम्म पुग्ने एकदमै ठुलो कुरा। कोहीसँग फोनमा कुरा गऱ्यो भने साथीसँग त्यो तिम्रो बोयफ्रेन्ड हो यताउति गरिराख्नु हुन्छ। अनि
कराउने भन्दा मम जिस्केर यसरी हाल्नुहुन्छ, त्यही हो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, हामी चाहिँ यति बेला चाहिँ चम्सुरी दिदीको रेस्टुरेन्टमा छौँ, यानि कि तपाईँहरू सबैजना चिन्नुहुन्छ पल्पसा डङ्गोलजीको हामी चाहिँ रेस्टुरेन्टमा आएका छौँ। आज यहाँ चाहिँ प्रोग्राम रहेको थियो, बर्थडे प्रोग्राम भएर चाहिँ हामी यहाँ आएका थियौँ। साथै उहाँको दुईजना छोरी एकदम राम्री राम्री छोरी हुनुहुन्छ। तपाईँहरूलाई कतिलाई त थाहा छ होला, कतिजनाले देखि पनि सक्नुभयो, उहाँहरू मिडिया पनि आइसक्नु भएको छ र आज हामीसँग उहाँै दुईजना हुनुहुन्छ, उहाँको ब्युटिफुल दुईजना छोरी। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ तपाईँहरूलाई अनलाइन टिभी नेपालमा।
Thank you,
Thank you. How you?
एकदमै फाइन। तपाईँ?
I'm also good होइन, लुकिङ टुडे ब्युटिफुल अनि हट एन्ड सेक्सी देखिनु भएको छ दुवैजना, एकदमै राम्रो दिनु भएको छ। मजाले क्यामेराले चाहिँ तलदेखि माथिसम्म फलो गर्दा हुन्छ उहाँहरूलाई। सो के हो आज चाहिँ केही स्पेसल भएर आज बर्थडे पनि पार्टी छ होइन यहाँ?
स्पेसल भएर त होइन, म पनि डाइरेक्टली कलेजबाट आएको, ऊ पनि डाइरेक्टली स्कुलबाट आएको, त्यस्तै हो।
एकदम छिटो रेडी भएर आएको, त्यस्तो केही प्रिपेयर गरेको छैन।
स्पेसल चाहिँ छैन।
धेरैजनाले तपाईँहरूलाई चिन्नुहुन्छ मम्मीको थ्रोबाट चाहिँ होइन, अब चम्सुरी दिदीको छोरीहरू दुईजना कति राम्री राम्री भनेर पनि कमेन्टहरू पनि आइरहेको हुन्छ र तपाईँहरूलाई चाहिँ धेरैजनाले चाहिँ अब मुभीमा हेर्न पनि चाहने धेरैजना हुनुहुन्छ। के छ तपाईँहरूको विचार चाहिँ त्यसमा?
अहिले मेरो हत्तपत्त लाइक मुभीमै जान्छु भनेर चाहिँ केही छैन, किनभने म अहिले पढिरहेको छु। अनि पहिला म स्टडिजमा फोकस गर्छु अनि बल्ल मुभिजमा जान्छु। गयो भने पछि इन्ट्रेस्ट आयो भनेर सोचेको छु।
स्टडीकै कुरा गर्नु न, कुन कुन लेभलमा पढिरहनु भएको छ हजुर दुवैजना?
भन्नु
म अहिले 9 क्लासमा छु, मेरिडियन इन्टरनेसनल स्कुलमा पढिरहेको छु।
म चाहिँ 12 अहिले बल्ल सुरु भयो, 12मा पढिरहेको छु जेभियर एकाडेमीमा।
सो ओके, कलेज लाइफ कस्तो हुँदैछ त?
कलेज लाइफ लाइक फर्स्टमा चाहिँ स्कुल लाइफ म नर्सरीदेखि मेरिडियनमा पढेको थिएँ, त्यही भएर लाइक डाइरेक्टली अर्को इन्भाइरोमेन्टमा जाँदाखेरि चाहिँ अति कस्तो मिस भएको थियो। अहिले चाहिँ सबजनासँग घुलमिल्न थालेर कलेज लाइफ नै एकदम रमाइलो भइरहेछ।
कलेजमा थाहा छ हजुर चाहिँ कसको छोरी हुनुहुन्छ भनेर?
हजुर, लाइक स्कुलमा म पहिलादेखि नै त्यहीको डान्स टिचर भएर त्यस्तो सबैजना रियाक्ट त गर्दैन थियो, तर कलेजमा आएपछि अँ ऊ त चम्सुरीको छोरी रहेछ भनेर मलाई कति धेरैले मेसेज गर्यो, कति धेरैले म तिम्रो मम्मीको फ्यान हो पनि भन्यो, अनि खुसी लाग्यो।
कस्तो लाग्छ जब आफ्नो मम्मीको थ्रोबाट चाहिँ आफूलाई चिनेर पाउँदा यति कम उमेरमै होइन?
प्राउड फिल हुन्छ अति। अब मोमो पहिला त्यति पपुलर हुँदैन थियो अनि त्यति रेकग्नाइज हुँदैन थियो, अहिले मोमो कता पुग्नु भएको छ अनि कस्तो प्राउड फिल हुन्छ, त्यही हो।
मम्मीको स्ट्रगल त हजुरहरूलाई पक्कै पनि थाहा होला, कति स्ट्रगल गरेर यहाँसम्म यो नाम कमाउन मम्मीले धेरै स्ट्रगल गर्नुभएको छ। के भन्न चाहनुहुन्छ मम्मीले यति धेरै स्ट्रगल गर्नुभएको कुरालाई चाहिँ?
लाइक मम्मु जस्तो हार्डवर्क गरेर यहाँसम्म पुग्ने एकदमै ठुलो कुरा हो। अनि मम्मूको हार्डवर्कले गर्दा नै मम्मी यहाँ पुग्नु भएको हो। त्यही भएर लाइक मम्मू पनि एउटा इक्जाम्पल हो, हार्डवर्क गऱ्यो भने सबै अचिभ गर्न सक्छ भन्ने। सो त्यही हो।
हजुरको मम्मी त दिन प्रतिदिन जति हेऱ्यो त्यति राम्री हुँदै आइरहनु भएको छ, यो कुरालाई कति नोटिस गरिरहनु भएको छ तपाईँले?
नोटिस गरिरहेको छौँ, लाइक मम्मीले वेट लुज गरेपछि पनि धेरै लाइक राम्री हुनुभएको छ, अनि जति बुढी हुनुभयो त्यति राम्री भइराख्नु भएको छ भनेर पनि हामी जहिले कुरा गरिराखेको हुन्छु। अहिले त इभन हाम्रो लुगाहरू पनि पुरानो पुरानो लुगाहरू पनि ठिक हुन थालेको छ, राम्री हुँदै गइराख्नु भएको छ।
योभन्दा अगाडि पनि हामीले दिदीसँग कुरा गरेका थियौँ, इभन लुगादेखि लिएर जुत्ता इच एन्ड एभ्री सबै कुरा मिल्छ हामी तिनैजनाको भन्ने कुरा आइरहेको थियो।
अब लुगा चाहिँ अलिकति त्यस्तो मिल्दैन, तर जुत्ता अनि अरू सब चाहिँ सब कुरा सेयर गरेर हुन्छ हामीहरू चाहिँ।
अरू पर्सनल कुराहरू पनि कतिको सेयर हुन्छ? अब यति धेरै राम्री हुनुहुन्छ दुवैजना, पक्कै पनि कसैले मन पराउने अप्रोचहरू त आउँछ होला, यो कुराहरू मम्मीसँग सेयर हुन्छ कि हुँदैन?
त्यो भइरहेको हुन्छ, किनभने म आफै मलाई जिस्काइराख्नु भएको हुन्छ कि अब म कोहीसँग फोनमा कुरा गरेँ भने साथीसँग त्यो तिम्रो बोयफ्रेन्ड हो यताउति गरिराख्नु भएको हुन्छ, अनि होइन होइन यस्तो यस्तो हो भनेर भनिरहेको हुन्छ त्यस्तो कुरा त।
भनेपछि एउटा बोयफ्रेन्डको कुरा पनि सेयर हुन्छ त्यहाँ
बोयफ्रेन्ड अहिले त्यो बोयफ्रेन्ड त छैन, त्यही पनि हजुर मन पराउँछ भनेर सेयर हुन्छ।
मन पराउनेहरूको?
अनि इनकेस हामीले फ्युचरमा कसैलाई मन परायो भने पनि त्यो डराउनु पर्दैन होला मम्मूसँग।
के छ तपाईँको अब मुभीमा त अलिक ढिला आउने, अहिले नै तपाईँको स्टडीमा फोकस गरेपछि मात्र आउनु र दिदीले चाहिँ हामीसँग कुरा गर्दाखेरि के भन्नुभएको थियो, जेठी छोरी चाहिँ अलिकति मुभी इन्डस्ट्रीमा त्यति इन्ट्रेस्ट हुनुहुन्न, तर कान्छी छोरी चाहिँ एकदम इन्ट्रेस्ट छ डान्स गर्ने र यहाँ पो जति पनि यो कल्चर देखाउँछ नि यहाँ दिदीको रेस्टुरेन्टमा, त्यहाँ चाहिँ तपाईँहरूले पनि डान्स सिकाउनुहुन्छ भन्ने कुरा आएको थियो। अलिक
अब म दिदीभन्दा धेरै डान्सिङ र एक्टिङ सेक्टरमा इन्ट्रेस्ट गर्छु।
अनि दिजु चाहिँ यहाँ डान्सिङ म्यानेजमेन्टमा अलिकति ममलाई हेल्प गर्नुहुन्छ। अनि हामीले पहिल्यै यहाँको सब कल्चरल डान्सहरू सिकिसकेको छौँ। अनि अब नयाँ मान्छेहरू आयो भने हामी त्यही डान्स सिकाउने उनीहरू गर्छौँ, त्यही हो।
मम्मीलाई हेल्प गर्न।
के अहिलेदेखि नै ममलाई हेल्प गर्दै रहनु भएको
ममलाई सजिलो हुन्छ।
हजुर,
छ। तपाईँ त यहाँ अकाउन्ट पनि हेर्नुहुन्छ भनेर आइरहेको
अकाउन्ट त होइन, तर लाइक यो कल्चर ग्रुपको साइड चाहिँ सबै अहिले मैले हेरेर आउँछु टाइम पाएको बेला।
थियो। मुभीमा इनकेस आयो भने, अफर आयो भने कोसँग चाहिँ एकदम खेल्न मन भएको र को चाहिँ एक्टर एक्ट्रेस हजुरलाई मनपर्छ?
मेल एक्टरमा चाहिँ मलाई प्रदीप खड्का एकदम मनपर्छ। सो इन केस कुनै दिन गऱ्यो भने म
प्रदीप खड्कासँग। ओके,
मेरो त्यस्तो कोही छैन, तर मलाई नि प्रदीप खड्कामा अलिकति अब मनपर्छ, त्यही हो।
दुवैजनालाई प्रदीप खड्का। ओ my God, कतै एउटा अफर आयो भने दुईजनालाई, एउटा केटालाई दुईजना तपाईँहरूलाई राख्नु पर्दैन, फिट हुन्छ जस्तो।
maybe in case some day.
Okay, so प्रेम गीत थ्रीको त अडिसन पनि भइरहेको थियो, हजुरहरूलाई कतिको थाहा थियो कि थाहा थिएन त्यो?
थाहा थियो त्यो, म अपडेटेडै थिएँ।
अनि अब प्रदीपको हिरोइन बन्न यस्तो इच्छा रहेछ फिल्म खेल्न, सो किन त्यसमा चाहिँ तपाईँहरू सहभागी हुनु नभएको?
लाइक म अहिले त्यति क्यापेबल नै भएको छैन त्यो गर्न। अनि प्लस म अहिले स्टडिजमा फोकस गरिरहेको छु, पढाइ भइरहेछ, सो पढाइलाई ह्याम्पर गर्ने केही काम गर्दिनँ म अहिले।
हिरोइन हुनुभयो भने हिरोइनमा चाहिँ को मनपर्छ हजुरलाई?
मलाई अहिले त धेरै मन पर्न थालेको छ, लाइक साम्राज्ञी भयो, कति धेरै हुनुहुन्छ, पारमिता हुनुभयो, धेरै हुनुहुन्छ।
आफ्नो मम्मीको क्यारिकेचर गर्न आउँछ कि आउँदैन हजुर?
आउँदैन।
पक्कै पनि आउनुपर्छ, छोरी भएपछि आफ्नो मम्मीको यस्तो प्रशंसा छ जुन चाहिँ क्यारेक्टरलाई हरेक दर्शकले मन पराउनु भएको छ, एउटा त जानै पर्छ र आज हामीले हेर्नै पर्छ होइन। चम्सुरी दिदीको छोरीहरूले चाहिँ त्यो मम्मीको एक्टलाई कसरी गर्नुहुन्छ? ओके,
मम्मीको एक्टिङ सबैलाई कराउने त्यस्तै त्यस्तै हो।
एउटा ल
एउटा लुजालाई ट्राई, तपाईँलाई धेरै इन्ट्रेस्ट छ नि त,
दिजु गर्नुहुन्छ। मलाई
ट्राई ट्राई।
मोमोको लाइनै मलाई त्यस्तो राम्रो थाहा छैन। प्लस अब मोमोको
बरु मम्मीलाई बोलाएर गराउनु पऱ्यो।
त्यही मोमोको धेरै जस्तो पार्टै कराउने मात्र हुन्छ, अनि म त्यस्तो धेरै थाहै छैन।
कराउँदिनँ
म कराउँदिनँ,
आफ्नो दिदीलाई त्यही भाषामा कराउनु पऱ्यो भने मम्मीकै उसमा, अब घरमा त पक्कै पनि सँगै हुन्छ, मम्मी कसरी कराउनुहुन्छ?
म कराउने हुन्न, मम जिस्केर यसरी हाल्नुहुन्छ, त्यही हो।
घरमा चाहिँ मम्मी कराउनुहुन्न। लाइक मम्मीको रियल र रियल क्यारेक्टर कम्प्लिटली नै डिफ्रेन्ट छ।
किनभने हामीले त्यसमा अलिकति दिदीलाई अलिकति छुच्चीपना देख्न सक्छौँ नि त होइन, तर रियल लाइफमा कस्तो हुनुहुन्छ अलिकति भनिदिनुहोस्।
रियल लाइफमा मम्मी छुच्ची हुनुहुन्छ, तर चाहिने कुरामा, राइट कुरामा छुच्ची हुनुहुन्छ। अब आफ्नो केही रङ छ भने मम्मीलाई के अरे फर्गिभनेस माग्नुहुन्छ, तर आफू राइट हुनुहुन्छ भने मम्मू छुच्ची नै हुनुहुन्छ।
आफ्नो मम्मीको हुन्छ नि जब त्यो गसिपहरू त्यो अब नगरेको कुराहरू पनि आइरहेको हुन्छ, त्यो टाइममा चाहिँ कस्तो लाग्छ, कस्तो कस्तो रियाक्ट हुन्छ तपाईँहरूको?
त्यो अब सेलिब्रिटी भएपछि स्योर सबैको त्यस्तो कुराहरू आइरहेको हुन्छ। त्यही भएर त्यो अहिले पहिला चाहिँ किन यस्तो कुरा गर्यो मान्छेले जस्तो लाग्थ्यो, अहिले चाहिँ नर्मलै लाग्छ। त्यही हो,
अब सेलिब्रेटी भएपछि गसिप कुराहरू पचाउनु पर्छ होइन। दुईजनामा कहिलेकाहीँ अलिकति हुँदैन झगडा तपाईँहरू बिच? अब दुईजना अलिकति यङ दुवैजना हुन्छ, ड्रेसअप पनि उस्तै उस्तै लाउनुहुन्छ होइन, कहिलेकाहीँ लुगाको कुरामा झगडा,
जहिले पनि त्यही कुरामा मात्रै झगडा हुन्छ।
लुगा जुत्ता त्यही हो।
हाम्रो झगडा हुने भनेको कुरा नै लुगा जुत्ता त्यही कुरा हो, अरू कुरामा झगडा हुन्न हाम्रो धेरै जस्तो।
कसले चाहिँ अलिकति बढी झगडा गर्नु?
मै होला किनभने मलाई अब लाइक हामी सबै लुगा तिमी पनि लाउने म पनि लाउने भनेर किन्छौँ, दुवै सेम लुगा किन्दैनौँ। अनि कहिलेकाहीँ उसलाई र मैले सेम लुगा लाउन मन लागिरहेको हुन्छ
अनि दिदीलाई जहिले राम्रोवाला चाहिन्छ, त्यही हो। अनि मलाई जहिले अरू चुज गर्नुपर्छ, नत्र भए दिजु रिसाएर बम हुनुहुन्छ अनि मलाई किचकिच गर्न थाल्नुहुन्छ, त्यसैले म दिदीलाई दिनै पर्छ।
लुगाको कुरामा चाहिँ हो।
यस्तो मोमेन्ट याद छ जुन चाहिँ मम्मीले हजुरलाई गरिदिनु भएको हुन्छ नि, एकदम तपाईँले सोच्नु मात्रै भएको तर मम्मीले त्यो पुरा गरिदिनु भएको त्यस्तो मोमेन्ट?
रिसेन्टली मेरो स्कुटर ल्याइदिनु भएको, नयाँ स्कुटी किनिदिनु भएको छ। पहिला चाहिँ दसैँमा किन्न भन्नुभयो, अनि मलाई थाहै थिएन। अनि अस्ति कलेजमा आएर जम्प स्कुटी हेर्न भन्नुभयो, अनि म सक भएको थिएँ। त्यही हो, अहिले रिसेन्टली चाहिँ
मलाई जे चाहिन्छ सबै कुरा दिनुहुन्छ, like everything she gives to me is like a surprise to me. त्यसैले त्यस्तो पर्टिकुलर चाहिँ छैन मेरो लागि अहिलेसम्म। अनि मैले त्यस्तो केही डिमान्ड नै गरेको छैन, त्यसैले त्यही।
सो अन्तिममा अब मम्मीलाई के भन्न चाहनुहुन्छ? त्यति धेरै सपोर्ट गर्ने, माया गर्ने र तपाईँहरूलाई पनि माया गर्ने दर्शकहरू हुनुहुन्छ, मम्मीलाई पनि त्यत्तिकै धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, सो के भन्न चाहनुहुन्छ?
ममु लाइक ममु के अरे we love you अनि we are very proud of you, यस्तै काम गरेर राख्नु, यस्तै भइराख्नु, बी सपोर्टिभ, बी अन्डरस्ट्यान्डिङ। त्यही हो।
अनि मम्मीलाई माया गर्ने दर्शकहरूलाई
माया गर्ने दर्शकहरूलाई पनि यो माया, त्यही माया गरेर राख्नु।
Keep supporting her.
Thank you very much for that.
thank you so much हामीसँग कुरा गर्नु।
Thank you तपाईँहरूलाई पनि।
वरराजीलाई धेरै धेरै धन्यवाद छ। सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन, सबै कोही नयाँ हुन्छ, कोही पुरानो हुन्छ।
विशेषता हुनेछ। र शुभकामना दिनको लागि म अनुरोध गर्दछु दाइलाई। र दाइ केही डमरू वादन, भण्डारीको डमरू वादन, केही शुभकामना सुनाउनु पर्यो।
बलरामजीलाई धेरै धेरै धन्यवाद छ।